अफोर्डेबल, लग्जरी र पर्फर्मेन्स, यो तिनटै कुरा एउटै गाडीमा भयो भने कस्तो हुन्छ होला? असम्भव! त्यही गाडी रहेको छ स्कोडाको ऱ्यापिड, जुन चाहिँ 2014 मोडलको रहेको छ। यो गाडीमा चाहिँ 1.6 लिटर TDI engine रहेको छ, जसको अर्थ चाहिँ यसमा टर्बोचार्ज हो र डिजल पावर्ड इन्जिन हो। 105 brake horse power र 250 न्युटन मिटरको ह्युमङ्गस टर्क भएको कारण it is faster than you with her last night. अब इन्टेरियरको कुरा गर्दा यो गाडीमा कुनै पनि फ्ल्यासी डिस्प्लेहरू चाहिँ छैन, एज वेल एज कुनै पनि असिस्टेन्ट सेन्सरहरू धेरै छैन। एज अ रिजल्ट यो रिलायबिलिटी छ, तर यसको सिटहरू पनि एकदम कम्फर्टेबल खालको र लग्जरी भाइब्स दिने गाडी छ है। र भित्रको जुन ड्यासबोर्डहरू सबै सफ्ट टच मेटेरियलले बनेको छ। अनि सिन्स यो जर्मन गाडी हो, it is built to last between the world wars. अब यो गाडीको अर्को क्वर्की कुरा पनि भनौँ, यो गाडी एकदम स्टेबल छ, किनभने 80को स्पिडमा अरू गाडीहरू चाहिँ नर्मल्ली हाइवेमा त्यो रक्सी खाएर पार्टीमा नाच्ने अङ्कलहरू जस्तै अनस्टेबल हुन्छन् भने यो गाडी चाहिँ छेपारो भित्तामा टाँस्से आस्ते गरी टाँसेर बाटोमा हिँड्छ। अब elephant in the room, affordable affordable भनेर कराउँदै थियो त, यति पर्फर्मेन्स लग्जरी भएको गाडी कसरी अफोर्डेबल हुन्छ? And yes, it is affordable because at second hand market it just cost 12 lakhs. भन्दाखेरि तपाईँले न घर बेच्न पऱ्यो न जग्गा बेच्न पऱ्यो, जस्ट एउटा किडनी बेचे हुन्छ, किनकि एउटा मात्र किडनीले त बाँचिँदो रहेछ त। र यति समय हेर्नुभयो र तपाईँले यो भिडियो इन्फर्मेटिभ अथवा कुनै पनि फिलिङ्स जाग्यो यो भिडियोसँग भने लाइक, सेयर, कमेन्ट सबै कुरा गरिदिनु होला। And this is Moto Sansar signing out.